हेलो हेलो, के चल्दैछ के चल्दैछ? के नारुटो चाहिँ मजै हेरिरहेको छ हेर्न, म इन्सेन गइरहेको छु यार नारुटो हेर्दा हेर्दा। सबभन्दा यो इताची उचिहाको कहानीले चाहिँ म पागल हुन लाग्यो। अहिले आयो यसमा पनि मतलब फिलर टाइपको एपिसोडहरू छ नि त, मतलब फिलर क्यान त्यो मिक्स टाइपको एपिसोड, त्यसको त्यो बचपनदेखि जन्मेदेखिको सबै कहानीहरू बताएको रहेछ नि त। ए भगवान्, त्यो कहानीहरूभन्दा पनि म्युजिक चाहिँ म पहिला पहिला चाहिँ ख्याल गरेको थिएन, खै पहिलाको एपिसोडमा पनि सेम म्युजिक युज भएको कि होइन खै थाहा भएन, तर यसमा जो म्युजिक युज हुन्छ ए भगवान्, म 2 मिनट टाइम मिल्यो भने पनि मतलब एपिसोड हेर्दा हेर्दा यसो ब्याक लिनु मन लाग्यो भने पनि युट्युबमा गरेर सर्च गरेर त्यही म्युजिक सुनिहाल्ने। यस्तो एडिक्टिभ, यस्तो सही म्युजिक हे बित्तै अलग्गै प्रकारको फिलिङ दिने क्या। म बल्ल त्यो म रिभ्यूहरू हेरेँ यताउता हेरेँ अनि कमेन्ट सेक्सनमा देख्थेँ क्या इटाची फ्यान भनेर, त्यो सब म चाला भिलेनको पनि कहाँबाट फ्यान ऊ बनेको छु, ग्रुप बनेको छ, मतलब फ्यानहरू बनेको भनेको बल्ल थाहा भयो। पुरै नारुटो उसमा सबभन्दा अलग क्यारेक्टर निस्केर आयो यार। इताची चाहिँ म स्टार्टिङमा भिलेन त्यस्तो थियो, बिस्तारै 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 क्या बन्दै गयो क्या बन्दै गयो, सुकुन मिल्ने खालको क्यारेक्टर बेस्ट बेस्ट। अब अरू पनि छन् त, तर मेरो लागि चाहिँ म आजसम्म हेरेको मुभी सिरिजहरू बेस्ट क्यारेक्टर। राम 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 राम, के साह्रो हो, सही हो। अनि अरू चाहिँ मतलब सबै कुरा थाहा भयो नि त, अब त इन्डिङमा पुगेको छ कि सकेर उठेर भिडियो गराउनु पर्ला, सकेर भिडियो गर्नु पर्ला भनेको यार सकिँदै सकिँदैन सकिँदै सकिँदैन। स्टोरी थियो, म त फिलर पनि हेर्न सुरु गरेको थिएँ त्यो बिच बिचमा, मैले अलिकति फिलर थिएँ, कति 470 71मा पुगेको छु, अब धेरै छैन, 28 29वटा छ। आज हेरेर सकेर सुत्छु म, थाहा छ मलाई, बिचमा अलिकति फिलर पनि छन् नि त। अनि अब लगभग फाइटिङ त सकिसक्यो, अझै पनि छ नि त त्यो मेन स्टोरी त। ए भगवान्, कहाँबाट सुरु गरेर कहाँ पुऱ्याएर कहाँ सुरुमा त्यो टोबिटो हो कि के हो त्यो साला मास्कवाला, त्यो बेला भिलेन देखा, त्यसपछि मादारा उचिहा, अनि लास्टमा त मेन सबै स्टोरीको कहानी एलियनबाट पो सुरु हुने रहेछ त। त्यो एलियन कहाँबाट आयो के हो त्यो डिभाइन ट्रीसँगै, त्यसैले पो गरिरहेछ काण्ड। मतलब पहिलो भन्दाखेरि त एउटा डिभाइन ट्री थियो, अनि एउटा प्रिन्सेसले त्यो मतलब एउटा फोल्क टाइपको स्टोरी बनाएर रहेछ नि त, रियालिटीमा चाहिँ त्यसले बताउँछ। ब्याक स्टोरी पनि सही लाग्यो मलाई यसको ब्याक स्टोरी हेरेर र उसको याद आयो क्या, वान पिसको याद आयो। कम्पेयर गर्न खोजेको नै कि त्यो वान पिसको पनि छ नि ब्याक स्टोरी त एउटा, त्यत्रो कति कति सय 800 वर्ष पहिला त्यो जब भएको दुईवटा वारहरू अलग अलग टाइममा भएको, एउटा सनगड अनि एउटा जोइबोय अनि एउटा तिनीहरू छ, त्यो सब ब्याक स्टोरीहरू जो उ गर्ला, जुन समुद्र कति 200 मिटरै कति माथि उठ्या छ भने त्यो सब कुराहरू जब खुल्ला कति मजा आउला यार, त्यो पो सोचिरहेको छु त म, अलग्गै खुसी मिलिरहेको छ यार त्यो सोच्दा। तर नारुटो त अझै त सकिँदैन छ, अझै बहुत चल्छ त्यो। लगभग कति 1100-1200 च्याप्टर छ, 1500-1600 च्याप्टर त पक्कै पनि पुग्छ नारुटो त। तर यसमा के नारुटो हो कि वान पिस त, यसमा चाहिँ मान्नुपर्छ यार, स्टोरी सबै मतलब कनेक्टेड गरेर गराएर रहेछ नि, यो होइन कि हावातालमा गरेको। त्यो उसमा थियो नि के Attack on Titan, first episode र लास्ट एपिसोडको मतलब नाम पनि एउटै थियो, त्यो स्टोरीहरू कनेक्टै होइन कि स्टोरी लेख्दै गयो टिभी सिरियल जस्तो, अनि जे हुन्छ त्यही गर्दै गयो, क्यानन केही छैन केही छैन भन्ने टाइपको, त्यस्तो होइन। स्टोरी पहिला एकैचोटि सबै लेखेर त्यसपछि रिलिज गर्दा पार्ट पार्टमा लेखेकोहरू हुन्छ कि, त्यस्तो हुन्छ कि स्टोरी भनेको थाहा हुन्छ कि इन्डिङ यहाँनिर गरेर मैले गर्ने हो भन्ने। राइटरले लेख्दाखेरि मतलब एउटा त्यो एउटा बेस पक्कै पनि दिमागमा धेरै जस्तो त अझ कस्तो हिसाबले चल्छ भनेपछि मतलब म पनि कोसिस गरेर नि त गर्दैछु लेख्ने, सो त्यो कस्तो हिसाबले चल्छ पहिलो जो जस्तै यो नारुटोको पनि ब्याक स्टोरी छ नि कि एउटा त्यो आई मतलब पृथ्वी बाहिरबाट त्यो पावर आयो, अनि त्यसलाई यसरी यसरी युटिलाइज गरेर र अनि त्यसको दुईवटा छोराहरूबाट तिनीहरूको क्लान बन्दै बन्दै गरेर अनि तिनीहरू सधैँ दुश्मनी बन्दै बन्दै गरेर लास्टमा तिनीहरू सँगै मिलेर त्यसलाई हराउने भन्ने जो एउटा त्यो मेन त यही त छ नि त्यसको बेस। अब त्यो कुरालाई कुन हिसाबबाट कहाँबाट सुरु गरेर कहाँ लगेर अन्त्य गरेर कुन पार्टमा कुन स्टोरी देखाउने भन्ने त्यही कुरा मिलाउने हो क्या। तर त्यही त हो मेन स्टोरी। पृथ्वी बाहिरबाट एउटा मतलब अलग्गै प्रकारको पावर आयो, जोसँग एउटा मान्छे पनि आयो, त्यसले मान्छेहरूसँग मिलेर राम्रोसँग बस्न खोजे, त्यो सब गर्न खोजे, त्यो एउटा पावर अलग्गै प्रकारको पावर आयो, तर त्यसले मान्छेसँग मिलेर बस्न सकिने अनि तिनीहरूलाई मारेर त्यही पनि एकचोटि राम्रोसँग प्रेग्नेन्ट भएको कारणले बच्चाहरूलाई राम्रो दुनियाँ बनाएर दिउँ भनेर भनेको, त्यही बच्चाहरूले त्यसलाई सिल गरे नि त। अनि त्यो बच्चाहरूले सिल गरेर अनि त्यसको पछिको त्यो सन्तानहरू छ, त्यो सब कुराहरू अब त्यही त्यो बच्चाको सन्तानहरूबाट त हुन्छ। दुईवटा, एउटा रसिन के अरे सनिन हो कि के हो त्यो आँखावाला छ त, त्यो दुईवटा क्ल्यान, एउटा मादारा उचिया अनि अर्को यो जो बनेको छ उचिया क्ल्यान र अर्को चाहिँ के हो त्यो नाम चाहिँ मलाई याद छैन। त्यो दुईवटा क्ल्यान बनायो नि त, एउटा राम्रोवाला एउटा नराम्रोवाला। अनि त्यही कुराहरू गर्दै गर्दै गएर लास्टमा गएर तिन दुईवटा मिलेर अनि त्यसलाई हराउने भन्ने कुरा, त्यो सब स्टोरीको बेसिक हिसाब त्यही हुन्छ क्या। त्यो सोच्दाखेरि सुरुमा त्यो लास्टको स्टोरी सोचेको हुन्छ कि, जस्तै अब हुन त सुरुको स्टोरी हो जुन लास्टमा देखायो नि अहिले, जुन ओरिजिन स्टोरी देखायो कि यसरी आयो यस्तो भयो भनेर, र अनि त्यही हुन्छ क्या सुरुमा आउँदाखेरि। म पनि एउटा कहानी सोचेको, त्यसको म पनि स्टार्टिङमा चाहिँ इन्डिङ नै आएको, मतलब स्टार्टिङमा इन्डिङ आएको मतलब पनि त्यो जुन इन्डिङको लागि एउटा हुन्छ नि त बेस, यसको ब्याक स्टोरी हो भनेर जुन बताइन्छ, हुन चाहिँ स्टार्टिङ हो तर बताउने चाहिँ इन्डिङमा हुन्छ नि त। अनि फर्स्टमा त्यो कुरा सोचेर एउटा ब्याक स्टोरी हो यस्तो हो भनेर सोचेर त्यसपछिबाट स्टोरी यसरी बढ्दै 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 जाने हो क्या। अनि अब त्यो सुरु गर्दाखेरि कहानी बताउँदा कहाँबाट सुरु गरिन्छ बताउन अनि जस्तो हो क्या। यसमा पनि सुरुबाट बताएको भए अब त्यो क्यारेक्टरहरू धेरै हुन्थे, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो नि त। यसमा एउटै क्यारेक्टरलाई समातेर लास्टको जेनेरेसनबाट देखायो नि त। त्यो हो क्या सब मुभ गर्ने भनेको, त्यो हो मजा भनेको। त्यो गेम अफ थ्रोन्स पनि त्यस्तै त छ नि, मलाई त्यही त मजा लाग्छ त्यसमा पनि, जुन लास्ट जेनेरेसनबाट सुरु गरेको छ, जहाँनिर अरू र सबै कुराको इन्डिङ हुन्छ अथवा सबै कुरा उ गर्छ, त्यो हुन्छ, त्यो हो क्या मजा भनेको। सही तरिकाले लेखेको यसमा पनि सबै कुराहरू पहिल्यैदेखि प्लान गरेर र अनि त्यसपछि यस्तो दुई दुईवटा क्लानहरू, जस्तै यसको सुरुमा नारुटो र सास्के दुईजनालाई सँगै लिएर र फेरि अलग अलग बनाएर र त्यो सब स्टोरीहरू बढाउँदै बढाउँदै गएको थियो। त्यो सबको अहिले बल्ल मतलब बन्छ नि त। अहिले मतलब यिनीहरूको यो पहिल्यैदेखिको यस्तो राइभलरी रहेछ, यस्तो रहेछ भन्ने कुरा सबै कुरा बन्दै जान्छ नि त, बिस्तारै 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 सबै। वर्थ it छ यार त्यत्रो एपिसोड हेर्न पनि। बिस्तारै बिस्तारै एनिमेतिरै घुस्दा घुस्दै पुरै एडिक्टेड हुन लागिसकेँ यार। एनिमे मात्रै हेरेको छु, एनिमे मात्रै हेरेको छु। जे भए पनि स्टोरी लोजिकल हुन्छ क्या एउटा, मतलब एउटा यस्तै खालको स्टोरी मनपर्ने मलाई फेरि फ्यान्टेसी टाइपको। अनि यसमा त्यो स्टोरीलाई यस्तो राम्रो गराएर देखाउँछ, त्यही मजा लाग्छ। यो सकेपछि फेरि गेम अफ थ्रोन्स सुरु गर्ने भनेको गेम अफ थ्रोन्स चाहिँ हुँदैन, के अरे ऊ चाहिँ हुने भयो फिलिङ आइरहेछ, के अरे वान पिसको जो मरिन फोर्ड छ त्यो अलग्गै मनपर्छ क्या मलाई। फेरि एकपटक त्यो हेर्न मन छ, त्यो हेर्नु पर्ला। ओके बाई, के के कुरा भयो भयो, निद्रा लागेको छ, बाई बाई।